घटनामा राज्य गैर जिम्मेवार, चुक्यो प्रहरी, लुकायो तथ्य। शेरबहादुर देउवाले परिवार भेटेर भने सुरेशको हत्या नै भएको हो, हत्यारालाई छोड्नुहुन्न।
जो त्यो मान्छे जसले गरेको छ छोड्ने कामै छैन।
यो भनाई आश्वासनमा मात्र सीमित नहोस्। 2081 चैत्र 15मा राजसंस्थावादी र सरकारप्रति असन्तुष्ट समूहले चर्काएको तिनकुने आन्दोलनमा हत्या गरिएका एभिन्युजकर्मी पत्रकारको घटनामा अझै सशक्त अनुसन्धान हुन सकेको छैन। अराजक समूहको ढुङ्गामुढा र सुरक्षाकर्मीले प्रहार गरेको असुर ग्यास प्रहारले रणभूमिमा परिणत भएको तिनकुने क्षेत्र अन्तत आगोको लपेटामा दन्दनी बल्यो। त्यही आगोको लपेटामा जिउँदै जलाइए एभिन्युजकर्मी सुरेश रजक। राज्यका संयन्त्रहरू यति गैर जिम्मेवार भए कि बाटो हिँडिरहेका बटुवालाई समेत ताकी ताकी गोली हाने। कृतिपुरका सबिन महर्जनको प्रहरीको गोलीबाट हत्या भयो। अरू निर्दोषमाथि अन्धाधुन्दा गोली वर्षाइयो। सुरेशको मृत्यु आगजनी हो कि नियोजित, यो प्रश्नले जवाफ खोजिरहेको छ। गोली लागेकोदेखि मारेर आगो लगाइएको भन्ने सम्मका समाचारहरू सार्वजनिक भएका छन्। प्रहरीको अनुसन्धान र सरकारी कर्मकाण्डी व्यवहार सुरेशको मृत्युमा पनि देखियो। तिनकुने घटनालाई राज्यले जिम्मा लिन हिचकिचाहट गरिरहेको छ भने प्रहरी प्रशासनले एकपछि अर्को झुट र गलत तथ्य लुकाइरहेका छन्। स्टेजमा प्रहार भएको असुल ग्यासको भिडियोलाई डिपफेक भन्नुका साथै म्याद सकिएको असुल ग्यास प्रयोग नगरेको, निर्दोषमाथि झुकिएर गोली हानिएको, मात्र 58 राउन्ड गोली चलाइएको भन्दै तथ्य लुकाएको छ। जबकि सामाजिक सञ्जालमा हरेक तथ्य प्रमाण छताछुल्ल भएको छ। राज्य झुक्किन पाउँछ, राज्यले नागरिक मार्न पाउँछ। सामाजिक सञ्जालको पहुँच नहुँदो हो त यिनीहरूले घटनालाई कसरी मोड्ने रहेछन् कल्पना मात्र गर्न सकिन्छ। सञ्चारकर्म गरिरहेका सुरेश जुन घरको तेस्रो तलाबाट बाहिरको दृश्य क्यामेरामा कैद गरिरहेका थिए, अराजक जत्थाले सोही घरमा आगो सल्कायो। पटक पटक आफ्ना सहकर्मी आगलागीमा परेको बचाउनका लागि सुरक्षाकर्मीलाई आग्रह गर्दा पनि निर्लज्ज रमिते बनेको सुरक्षाकर्मीले प्रयास नगरेको सत्य लुकेको छैन। कर्मशील सञ्चारकर्मी आफ्नो कर्म गर्दा गर्दै जिउँदै जलाइन्छ र सरकार गहन अनुसन्धान भन्दा कर्मकाण्डी जवाफमा सीमित हुन्छ भने सरकारको यो रवैया शङ्कास्पद र निन्दनीय छ। सामाजिक सञ्जालको प्रस्तुतिले उब्जाएका कतिपय प्रश्न जायज छन्, सूक्ष्म अनुसन्धान हुनुपर्ने भएको छैन। शान्ति सुरक्षा र जनधनको रक्षार्थ खटिएका सुरक्षाकर्मी यतिसम्म गैर जिम्मेवार बन्छन् र अराजकताले सजिलै अस्थिरता सिर्जना गर्न सफल हुन्छ भन्ने पछिल्लो उदाहरण हो तिनकुने घटना। आँखै अगाडि सञ्चारकर्मी जलिरहेको छ, प्रहरी भन्छ आगलागी भएको घरमा कोही पनि छैन। आगो लागेको निभाउन दमकल आउँछ, अराजक जत्थाले ढुङ्गा हानेर लखेट्छन्, प्रहरी रमिते भएर हेरिरहन्छ। डिभाइडरको आडेमा उभिएको सबिन महर्जन गोलीको निशानामा परेर ढल्छन्, प्रहरी हेरिरहन्छ। वेदनाको मर्मपछि अलिकति मानव संवेदनशीलता हराएकोतर्फ शोकमा परेको परिवारको वियोगले सहानुभूति खोज्छ, प्रचार प्रसार होइन। शोकमा परेको परिवारलाई शीर्ष नेताहरूले भेटिरहेका छन्। केही दिन अगाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले परिवारलाई भेट्न गएर भने हत्यारालाई छोड्नुहुन्न। हत्या नै हो भन्ने त उनीहरूलाई पनि रहेछ। सरकार सत्ता उनीहरूकै छ, सदुपयोग गर्नुहोस् संयन्त्रको र दिनुहोस् न्याय। हत्या हो भन्ने थाहा पाएको राज्यले न्यायिक छानबिन समिति गठन नगर्ने भनिदिन्छ। खोक्रो आश्वासनमा राजनीति गर्न बन्द होस्। नागरिकमाथि अन्याय भएपछि न्यायको अपेक्षा गर्ने नागरिकले राज्यसित हो। जब राज्य नै नागरिकको वेदना विपरीत जान्छ र आफ्ना बचाउको लागि भ्रम सिर्जना गर्नेतिर लाग्छ भने त्यो कदापि स्वीकार्य हुन सक्दैन। आगलागी भएको घरको चौथो तलामा पुगेको सुरेशले 2:19 म्यासेज गरेका थिए। माथि पुलिस छ, उनीहरूलाई हान्न जान लागेको छ। उनको म्यासेजमा लेखिएको थियो। एमसीआरबाट सम्पर्क गर्ने प्रयास गरिसके पश्चात सम्पर्क हुन सकेन। तर 2:24 सुरेशले फेरि म्यासेज गरेर भने, कल गर्नु त नेटवर्कले काम गरिरहेको छैन, फोन उठाएको हो बट भनेर सुरेशको म्यासेज आएपछि एमसीआरबाट म्यासेज जान्छ, ओके कल हामी गर्छौँ, तिमी नगर।
उताबाट जवाफ आउँछ, नेटवर्कले गर्दा उठ्दैन, के गर्ने? ओके, त्यसपछि एमसीआरले 2:31 म्यासेज गर्छ, तिमी बसेको घरमा आगो लाग्यो, भाग त्यहाँबाट। त्यसपछि सुरेशसँग एमसीआरको सम्पर्क टुट्छ। यो म्यासेजबाट सुरेश सङ्कटमा छ भन्ने लागेर एभिन्युजको टोली घटनास्थल पुगेको थियो। घटनास्थल पुग्दा आगो निभिसकेको थिएन। जति बेला दमकल आएर आगो निभायो त्यति बेलासम्म निकै ढिला भइसकेको थियो। सुरेश जिउँदै जलाइए उनको साथमा रहेको क्यामेरा र मोबाइल हराएको छ। एउटा मोबाइल जलेर डल्लो परेको अवस्थामा भेटिएको थियो। कर्म गरिरहेका सुरेशलाई जिउँदै आगो लगाएर मारिनु र उनको साथमा रहेको क्यामेरा र मोबाइल गायब हुनु हत्या भएको हो भन्ने शङ्काको पुष्टि हुनु हो। सोही घटनामा अन्य कति घाइतेहरू उपचाररत छन्। 10 लाखको रेट तोकेर क्षतिपूर्ति र घाइतेको उपचार सरकारले गर्ने घोषणा गरेर सरकार चोखिएको हो त? अब राजावादीको उद्दण्डता देखाएर सरकार चाहिँ सक्षम छ भन्ने सन्देश दिन खोजिएको हो? होइन भने तत्काल उच्च स्तरीय छानबिन आयोग गठन गरेर तिनकुने घटनाको यथार्थ सार्वजनिक सरकारले गर्नै गर्छ।
आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोज तलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसकेँ, एउटा होनहार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकियो। आफ्ना अगुवाहरूबाट उत्तेजित अभिव्यक्ति र निर्देशन प्राप्त गरेको भिडले विभिन्न समूह बनाई सञ्चारगृह, राजनीतिक दलका कार्यालयहरू, सञ्चारगृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो। जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालयहरू पनि अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गामुढा प्रहार गरियो। आगजनी गर्ने गरेर आगो नै फाल्ने काम गरियो। राजनीतिक दलका कार्यालयहरू, नेपाल कम्युनिस्ट एकीकृत समाजवादीको कार्यालय गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। त्यहाँ पहिला नै सुरक्षाकर्मीहरू।
जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ।
त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भयो त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो, स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ। त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नुभयो। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर बान्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ? अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँ।
गोली चलेको कुरामा द्वन्द्व छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँसँग
फैसला गरेका होइनौँ, हाम्रो समाचार सम्प्रेषण
ल सुन्नुहोस् न,
डलर खाएको तपाईँसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू।
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालो बनाइहाल्नुहोस् न।
रवि लामिछानेले एक फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँहरूलाई
होइन, सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ कि त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ। हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ।